इम्प्रुभमेन्ट देखेर हस्पिटल नलैजाउँ भन्ने भेन्टिलेटरमा रहेको होला गाउँले साथीभाइको बुवा हजुरबुवाहरू होइन, त्यसले त्यो भेन्टिलेटर भन्ने यति कुरा मैले राखेँ। भर्खरै सेभिङ पार्ट चाहिँ हो होइन, तर इलाजै एज सच चाहिँ त्यसलाई मानिँदैन।
लगभग 10 बजे, 9:30तिर निस्क्यो होला, 10 बजे। अनि घर पुगेको, मैले नि खाइपिकन लुगा फेरेको थिएँ, अतुलजीले फेरि फोन गर्नुभयो, डाक्टर साहब अलिक गाह्रो भए जस्तो छ भने सास लिन गाह्रो मानिराख्नु भएको छ र सेचुरेसन चाहिँ 75 भएको छ भने। त्यो मैले उहाँहरूलाई सिकाइदिएको थिएँ त्यो सेचुरेसनको यो महत्त्व यसरी घट्नु हुँदैन भनेर। मैले अनि ल म आइहाल्छु, बरु अलिकति त्यो ड्राइभरलाई अलिकति खर्च दिएर पठाउनु, म एक दुईवटा इन्जेक्सन पनि लिएर आउँछु र तपाईँ अलिकति अक्सिजन बढाइदिनुहोस् भन्ने कुरा भएर म गएँ। टिचिङको अगाडिबाट एक दुईवटा इन्जेक्सन पनि लिएर गएँ। अनि जाँदा चाहिँ अवस्था चाहिँ वास्तवमा बिग्रेकै थियो। बिग्रेको भनेको मतलब अब अलिकति बोल्न अप्ठ्यारो मानिराख्नु भएको थियो, निलोपन पनि बढेको थियो।
यो हस्पिटल भर्ना भएकै बिरामीहरूको पनि त्यो अवस्था हुन्छ। अब सुशील दाईको कुरा तपाईँहरू पनि कतिपय डक्टरहरूका चिन्नुहुन्छ होला, एकचोटि गरेको दुईचोटि।
गाडीहरू दुई दुईवटा थियो पनि भन्ने आयो, तर बिना अक्सिजनको गाडी चाहिँ यो दम खोकीका लागि चाहिँ महत्त्व राख्दैन, किनकि अक्सिजन हुनैपर्छ, अक्सिजन नभयो भने त कोल्याप्सै भइहाल्छ। त्यो भएर चाहिँ अलि मलाई लागेको कुरो चाहिँ त्यही लास्ट आवरमा चाहिँ हस्पिटल लैजानलाई चाहिँ अलिकति भ्याइएन अब होइन, विभिन्न कारणले। हस्पिटल लैजाने इन्टेन्सन र बेड बुकै गरेका हिसाबले पनि लैजान नभ्याएको अवस्था हो। अब त्यो चाहिँ अब मैले फ्यामिली मेम्बर त कोही छँदै थिएन। म पुग्दाखेरि पनि अतुलजीलाई, ए अतुलजी घर सल्लाह नै गर्नु, एकचोटि दाईहरूलाई फोन गर्नु, हस्पिटल लानुपर्छ, तपाईँ फोन गर्दै गर्नु होइन, एम्बुलेन्सलाई पनि फोन गर्नुहोस् भन्दै मैले इन्जेक्सन लाउँदै गरेको हो कि।